यो सरकार कसले जन्मायो भने जेनजेको नाउँमा बालेन शाह र पुरानो नेताको नाउँमा केपी ओली। बालेनले पनि उसैको नाम भन्यो अनि केपी ओलीले लिखित दिएछ, फर्स्टमा सुशीला कार्कीकै नाम छ। दलहरूले पनि ताली बजाएको छ, रामचन्द्र पौडेलले छाप लगाएको छ। जनताले खोजिरहेछ भ्रष्टाचार मुक्त नेपाल, व्यवस्था बदलाव, तर नेताहरूले व्यवस्था उही रहने, संविधान उही रहने, सिर्फ सुशीला कार्कीजीलाई सिंहासन दिएपछि हल हुन्छ भनेर जसरी लगायो त्यहाँ धोका भयो। यो आम जनता पार्टी मात्र हो जसले भन्यो कि यो आन्दोलनप्रति धोका हो। जसरी संविधान बनिराख्दा त्यति बेला हामी दुनियाँलाई भन्ने गरी भन्यो यो संविधान धोका हो भनेपछि जब यो सुशीला कार्कीको नेतृत्वमा संविधानसँग साट्ने खेल भयो, व्यवस्थासँग साट्ने खेल भयो, त्यसपछि हाम्रो पार्टीले लिखित रूपमा भन्यो कि यो धोका भयो। आजको घटनाक्रमले हेर्नु भने कसरी देखिन्छ? न जेनजेको यसमा स्वामित्व छ न पुरानो पार्टीको स्वामित्व छ। कसले चलाएको छ भने घटनाक्रम हेर्नु भने आइएनजिओले चलाएको छ, विदेशी शक्ति केन्द्रले निर्धारण गर्छ। मन्त्री को बन्छ भने न कुनै नेतालाई थाहा छ, न जनतालाई थाहा छ, एम्बेसीलाई थाहा छ। ऊ त्यो पनि सानो एम्बेसीवाला होइन, शक्तिशाली एम्बेसीवालालाई थाहा छ को मन्त्री बन्दैछ भनेपछि नेपालमा नेपाली मान्छे हटाएर विदेशीको हाली मुहाली भयो। विदेशीको शक्ति केन्द्रले सरकार बनाउने, मन्त्री बनाउने खेलहरू गर्न थालेपछि अहिले देशको प्रमुख समस्या भनेको राष्ट्रियताको समस्या, जो हामी भन्दै आएका छौँ कि यहाँ वैदेशिक हस्तक्षेप बढ्दो छ। वैदेशिक अब आइएनजिओले नेपालको निर्धारण गर्ने भाग भविष्य, विदेशीहरूको डलर निर्धारण गर्ने, विदेशीको डलर खानेवालाहरू निर्धारण गर्ने। आइएनजिओमा सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सम्पत्ति विवरण प्रकाशित गर्नुपर्छ। कोही आइएनजिओ एनजिओवाला मान्छ? म नेताको दिनुपर्छ, कर्मचारीले दिनुपर्छ, तर एनजिओ आइएनजिओले दिनु पर्दैन। एनजिओ आइएनजिओको पैसा के हो? नेपालको टाउकोमा होइन के नेपालीको टाउकोमा होइन? हो भने त्यो पनि त सार्वजनिक गर्नुपर्ने होला नि। त्यतातिर नजाउँ। मैले भन्न खोजेको नेपालमा जेनजेहरूले जो लडाइँ लड्यो, जेनजेहरूको अगुवाईमा जनविद्रोह भयो, जसले राज्यको अस्तित्वलाई स्वीकारेन, सरकारलाई पनि निषेध गर्यो, सिस्टमलाई पनि अस्वीकार गर्यो, तर विडम्बना त्यसको माइन्डेड विपरीत त्यही बहिष्कृत, त्यही तिरस्कृत केपी ओलीको प्रस्तावमा कथित पदलोलुप मान्छेहरूको सहमतिमा, त्यही पुरानो नेताहरूको सहमतिमा सुशीला कार्कीको सरकार बन्यो, जो वैदेशिक शक्तिहरूले हाइजेक गरिदिए जेनजेहरूको आन्दोलन। अहिले जेनजेहरू बेवारिसै छ, जेनजेहरू कुनै स्वामित्व लिन सकिरहेको छैन। र अहिले यो सरकार न जेनजेको काँधमा छ, न पुरानो पार्टीहरूको काँधमा छ, विदेशी शक्ति केन्द्रको इसारा र पहल कदमीमा अगाडि बढिरहेको कुरा हेर्न सक्नुहुन्छ। हिजो मैले सुने समाचारमा सर्वदलीय बैठक थियो राष्ट्रपति कार्यालयमा। त्यो सर्वदलीय बैठकमा प्रधानमन्त्रीजीले भन्नुहुन्छ को हो ओरिजिनल जेनजे मैले चिनेकै छैन। अब छोराछोरीले बुवामा चिनेन भने कस्तो भन्ने त्यसलाई? अब प्रधानमन्त्री जोबाट जन्मिनु भयो त्यसैले चिन्दैन, अब देशलाई कसरी चिन्छ त उहाँले भने गम्भीर प्रश्न उठेको छ। यो आपत्तिजनक हो। प्रधानमन्त्रीले जेनजेलाई नचिन्नु भन्ने जो अभिव्यक्ति स्वाभाविक जस्तो हामीले लागेको छैन, किनकि उहाँले सही बोल्नुभएछ। उहाँले जेनजेको बलमा जेनजेलाई चिनेर बन्नु भएको छैन, उहाँले बनाउने अर्कैहरू हुन् जसलाई उहाँ चिनिराख्नु भएको छ भन्ने कुरा उद्घाटन गर्नुभएको छ। अहिले पनि मन्त्री बनिरहेछ, कुनले कसलाई मन्त्री बनाउँछ भने एनजिओ आइएनजिओले र एम्बेसीहरूले बनाइरहेछ। बालुवाटारमा नेताहरू जाँदैन, बालुवाटारमा नेपाली जाँदैन, तर एम्बेसडरहरूको आँगन जस्तो भएको छ। न दिन ठेकान छ न रात ठेकान छ। जुन पनि टाइम एम्बेसडरहरू जो कि नेपालको परराष्ट्र मन्त्री अहिले छैन, परराष्ट्र मन्त्री दिनु पर्थ्यो। विदेशीहरूको एउटा कूटनैतिक सीमा हुन्छ, त्यो मर्यादा हुन्छ, नेपालको राष्ट्रियताको एउटा लिहाज हुन्छ, त्यो सम्पूर्ण ध्वस्त भइरहेको तपाईँ हामी नाङ्गै आँखाले हेरेका छौँ। त्यो सामान्य छैन। त्यो कुरालाई तपाईँ हामी विचार गर्न जरुरी छ।